चलचित्र आबाट आमाकी नायिका सिम्रन पन्त किन छायामा परिन्? नायिका उषा उप्रेती लाइमलाइटमा आउँदा सिम्रन किन पछि परिन् त? पछिल्लो ब्लकबस्टर चलचित्र आबाट आमाका नायक पल शाह र नायिका उषा उप्रेती दर्शक भेट्दै हिँड्न व्यस्त रहेका छन्। तर यही उत्साहका बीच यस चलचित्रमा श्रीको भूमिकामा अभिनय गरेकी नायिका सिम्रन पन्त भने अघिल्लो पङ्क्तिमा देखिएकी छैनन्। आखिर सिम्रन कता हराइन् त? सामाजिक सञ्जालमा अहिले खोजी भइरहेको छ र यो गसिप पनि भाइरल भइरहेको छ। के साँच्चै सिम्रन र आबाट आमा टिमबीच केही खटपट परेको हो त? सिम्रनले पनि केही नभन्दाखेरि यो अड्कलबाजीलाई जन्म दिएको पक्का हो र यो सत्यता बुझ्नको लागि हामीले सिधै सिम्रन पन्तलाई फोन गर्यौं र सोध्यौं, के तपाईँ र टिमको केही समस्या भएको हो त? किन यस्तो हल्ला चल्यो? यसमा तपाईँको भनाइ के हो त?
त्यही त, मैले पनि न्युजहरू पढेँ अनि म पनि छक्क परेँ। खासमा के भएको भन्दाखेरि 2 दिन चाहिँ म नभ्याएको, एक दिन चाहिँ म स्क्रिप्ट रिडिङमा थिएँ अनि अहिले रिसेन्टली अस्ति चाहिँ मेरो बब दाईको एकदम उतातिर मेरो अर्को मुभीमा रिहर्सल्सहरू भइरहेछ कि, अनि त्यही भएर नि म त्यो दिन चाहिँ ठ्याक्क लास्ट मोमेन्ट भएर नभ्याएको हो। तर अब किन त्यस्तो न्युज आयो अनि फेरि म पूर्व पश्चिम पनि गएको हो कि, न्युज चाहिँ फेरि गइनन् भन्ने आएको छ। म त सबै गएको थिएँ, धनगढीतिर सबै गएको, एक इलाममा चाहिँ नभएको किनकि म ठ्याक्क हामी फर्केर आएर म बिरामी भएको थिएँ त्यति बेला। अनि अब न्युज चाहिँ बढाइ चढाइ आयो, तर म त गइ नै रहेको छु। 2 दिन चाहिँ छुट्यायो, हल भिजिट 2 दिन छुट्यायो, तर म आफ्नै काममा बिजी भएर छुट्याएको थियो कि खासमा चाहिँ। अरू त केही पनि छैन, हामी त टिम सबै राम्रो छ। मलाई चन्द्र सरहरूले सिम्रन हल भिजिट छ यो छ भनेर भनिराख्नु भएको हुन्छ। अनि अस्ति चाहिँ अब लास्ट मोमेन्ट भएर मेरो यता प्र्याक्टिसहरू पनि थियो अनि भ्याइनँ।
एकातिर सिम्रनको अनुपस्थिति रहस्य बनेको छ भने अर्कोतिर आबाट आमाले बक्स अफिसमा तहल्का मचाएको छ। चन्द्र पन्त निर्देशित यो चलचित्र 2082 सालकै दोस्रो सर्वाधिक कमाउने चलचित्र बन्न सफल भइसकेको छ। मङ्गलबार मध्याह्नसम्मको रेकर्ड हेर्ने हो भने यो चलचित्रले 12,39,89,023 रुपैयाँ ग्रस कलेक्सन गरिसकेको छ। 4,69,000 भन्दा बढी दर्शकले यो चलचित्र हेरिसकेका छन्। 2082 सालमा सर्वाधिक कमाउने नेपाली चलचित्र भने 17 करोड 84 लाख कमाई गरेको परान हो। विपना थापा, प्रदीप रावत, सिम्रन पन्त, उषा उप्रेती, साइग्रस पोखरेल, पल शाह जस्ता स्टारहरूको अभिनय रहेको यो फिल्मको सफलतासँगै निर्माताहरूले यसको दोस्रो श्रृङ्खला आबाट आमा 2 को निर्माण घोषणा समेत गरिसकेका छन्, जुन चलचित्र आगामी दशैंमा हेर्न पाइने बताइएको छ।